सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। आदरणीय श्रोता, नेकपा एमालेको 11औं महाधिवेशन काठमाडौँमा चलिरहेको छ। गत शनिबारदेखि शुरू भएको महाधिवेशनमा आजदेखि निर्वाचनको लागि प्रक्रिया शुरू हुँदैछ। एमालेको यस महाधिवेशनमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्यानल बीच प्रतिस्पर्धा हुने प्रबल सम्भावना छ। यद्यपि सहमतिको प्रयास जारी रहेको र सर्वसम्मत नेतृत्व चयन हुन सक्ने सम्भावना अझै नटरेको नेताहरूले बताइरहेका छन्। नेकपा एमालेको 11औं महाधिवेशनमा अहिले के भइरहेको छ? नेतृत्वको लागि सहमति हुन्छ कि निर्वाचन नै हुन्छ? सहमतिको प्रयास कहाँ पुग्यो या सहमतिको प्रयास समाप्त भएको हो? यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, स्थायी कमिटि सदस्य, पूर्व मन्त्री शेरबहादुर तामाङ। तामाङजी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
हजुर, नेकपा एमालेको 11औं महाधिवेशन जारी छ र आजदेखि नेतृत्वको लागि निर्वाचन प्रक्रिया पनि सुरु भएको भनेर निर्वाचन आयोगले जानकारी दिइसकेको अवस्थामा अहिले के भइरहेछ? सहमति हुन्छ, निर्वाचन हुन्छ, अधिवेशनको लागि कस्तो के भइरहेछ अहिले बताइदिनु न।
अहिले निर्वाचन सम्बन्धी सबै कार्यक्रमहरू आज सुरु हुन्छ र त्यसो हुँदा यद्यपि निर्वाचन कार्यक्रम प्रकाशित भए पनि हामीले चाहिँ निर्वाचनको अन्तिम नामावली प्रकाशन गर्ने बेलासम्म पनि सहमतिको प्रयत्न हुन्छ र सहमति जारी नै रहन्छ र यदि त्यसो भएन भने अनि प्रक्रिया अगाडि बढ्छ।
भन्नाले अहिले पनि वार्ता भएको छ, जारी छ या वार्ताको प्रक्रिया नै भएको छैन, के छ स्थिति?
होइन, नेतृत्वको बीचमा छलफल त निरन्तर चलिहाल्छ र त्यो छलफल चलिरहेकै छ र त्यसबाट अब एउटा उचित निष्कर्ष निकाल्यो भने हामी खास गरी महाधिवेशन प्रतिनिधिहरूलाई त पार्टी एकताबद्ध भएको नै रुचि हुन्छ।
हजुर,
त्यसो हुँदा नेताहरू मत विमत अब पक्ष विपक्ष भएर लड्ने भन्दा एउटा होस् भन्ने चाहना त रहिहाल्छ। पार्टी अध्यक्षज्यूले पनि हिजो त्यहाँ बन्द सत्र हलमा पनि भन्नै भएको छ, अब केही त मिलाएर केही बढाएर वा घटाएर मिलाउन सकिन्छ भने पनि तयारै भएको कुरा अध्यक्षज्यूले पनि जानकारी गराउनु भएको छ। र त्यति हुँदा पनि त्यसरी चाहिँ त्यति लचक हुँदा पनि त्यस्तो स्थितिमा अब प्रतिस्पर्धै गर्छु भन्ने हकमा साथीहरूले गर्नु भएछ भने त त्यो त फेरि विधि त सबै हामी पुर्याइहाल्छौँ।
सहमतिको प्रयासका कुरा गर्दै गर्दाखेरि केपी शर्मा ओलीलाई नै नेतृत्व मानेर जानुपर्ने विषयमा सहमति हुन्छ या त्यसको विकल्पमा पनि सहमतिको प्रयास भइरहेछ?
हो, होइन, विकल्पमा गइँदैन। अब सहमति भनेकै केपी ओलीलाई अध्यक्ष मानेर त्यो तल मिलाउने हो, त्योभन्दा बाहेक अर्को विकल्प छैन। सहमतिको विकल्प भनेकै केपी ओलीलाई अध्यक्ष मान्ने, त्योभन्दा मुनि अरू मिलाउने,
अथवा ईश्वर पोखरेललाई अध्यक्ष मानेर केपी ओलीलाई सम्मानजनक केही पदमा त्यस्तो विशेष पद सिर्जना गरेर त्यो जान सकिने स्थिति हुन्छ?
त्यो सम्भावना छैन। त्योतर्फ हल सिङ्गो पार्टी, सिङ्गो एमाले, सिङ्गो पार्टीका प्रतिनिधि पङ्क्ति त्यो मुडमा छैनन्।
अहिले दुई पक्षबीच प्रतिस्पर्धाका कुराहरू आइरहेका छन्। दुई पक्ष बाहेक तेस्रो व्यक्तिलाई ल्याउने सम्भावना के हुन सक्छ?
त्यस्तो पनि सम्भावना छैन।
त्यो सम्भावना छैन है।
छैन।
हिजो यहाँहरूको जुन पार्टीको बैठक बस्यो नि, त्यसले पनि केही महत्वपूर्ण निर्णयहरू गरेको छ।
हजुर,
त्यो विषयमा पनि बहसहरू सञ्चालन भइरहेका छन्। एउटा पक्ष असन्तुष्ट भन्ने कुरा आइरहेको छ। के भयो निर्णय बताइदिनु न।
मूलत के भएको हो भने अब खास गरी सचिवालय बैठकले एक खालको अब समझदारी बनाएर आएको थियो, तर हामी केन्द्रीय कमिटिको बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो कुराहरू उठाए र धेरै सदस्यहरूले उठाए। अलिकति नेतृत्वलाई र यो खास गरी भदौको 23-24 को घटना पछाडि थोरै अब पार्टी केन्द्रमा मिलाउने कुराहरू त्यसलाई सम्बोधन गर्न र केही नयाँ नवयुवाहरूलाई पार्टीभित्र प्रवेश गराउन र अनि त्यस पछाडि त्यो सबै हिसाबले हेर्दाखेरि यो नेतृत्व छान्ने महाधिवेशन भएको हुनाले यो अलि विधानको नेतृत्व सम्बन्धी मात्रै विषयमा, नीति सम्बन्धी विषयमा होइन, नेतृत्व सम्बन्धी विषयमा मात्रै अलि फ्लेक्सिबल भएर जानुपर्छ भन्ने हलको सिङ्गो केन्द्रीय कमिटिको चाहिँ हलको एउटा भावना आए पछाडि पार्टी अध्यक्षज्यूले संशोधन प्रस्ताव राख्नु भएको थियो र त्यो कुरालाई अब केन्द्रीय कमिटिको बैठकले सर्वसम्मत पारित गरेको र त्यस पछाडि त्यही प्रस्तावलाई फेरि महाधिवेशन हलमा प्रस्तुत भयो र महाधिवेशन हलले पनि सर्वसम्मत रूपमा पारित गरेको छ। र हो त्यही प्रस्ताव राख्ने सन्दर्भमा केही कमरेडहरूका भनाइहरू, आफ्ना निजी विचारहरू चाहिँ त्यहाँ प्रस्तुत भएको थियो र त्यही सन्दर्भमा अब पार्टी अध्यक्षज्यूले फेरि क्लियर पनि गर्नुभएको छ।
जसै जुन यहाँ विधान महाधिवेशन भएको थियो नि, त्यसले त्यो सम्बन्धमा छलफल गरेर एउटा निष्कर्ष निकालिसकेको अवस्थामा फेरि त्यसलाई उल्टाइयो होइन हिजोको बैठकले।
हजुर,
अनि हजुर
यस्तो विधान महाधिवेशन नामकरण गर्छौँ हामीले, तर नामको हिसाबले कामको हिसाबले त्यो नीति महाधिवेशन हो।
हजुर
नीतिगत कुरामा कुनै डिपार्चर छैन र भदौ 23-24 पछाडि अलि पार्टीभित्र अलि युवाहरूलाई समेट्नको लागि केही संख्या बढाउनु पर्ने आवश्यकता महसुस भएको हो र त्यही अनुसार हामीले खास गरी प्रतिनिधि चयनदेखि नै नवयुवा पुस्तालाई त्यहाँ क्लस्टरहरू छुट्याएर प्रतिनिधि लिएर आएका छौँ र अहिले हामीले हिजै हामीले त्यो लगभग प्रकाशित गरिसक्यौँ कि कुन कुन क्लस्टरमा निर्वाचन हुन्छ भन्दा हामीले नवयुवा क्लस्टरहरू पनि निर्माण गरेर निर्वाचन गर्ने विधि बनायौँ। त्यसैले यो सबै चिजहरूलाई सम्बोधन गर्नको लागि र यो नेतृत्व चयनकै महाधिवेशन भएको हुनाले नेतृत्वसँग सम्बन्धित भएर निर्णय गर्न सक्ने सर्वाधिकार यो महाधिवेशनलाई छ। त्यसैले उसले सर्वसम्मत निर्णय गरेको छ र सर्वसम्मत निर्णय गरिसके पछाडि त्यहाँभित्र अरू कसैले अथवा होइन बाहिरबाट एमालेका साथीहरूले अब भन्ने कुरा त आफ्नो ठाउँमा होला, तर एमाले पार्टीले आफ्नो निर्णय के गर्छ भन्ने कुरा त सही पार्टीले गर्छ नि।
हजुर, यहाँले यो भनिरहँदाखेरि नवयुवकका नाममा, जेनजीको नाममा, उहाँलाई प्रवेश गराउने नाममा अन्य कुराहरू भए, जसै अब अहिलेको नेतृत्व अथवा अध्यक्ष आफू कमजोर भइसकेपछि त्यसलाई उल्टाएर चाहिँ आफू अनुकूल चाहिँ व्याख्या गरियो भन्ने कुराहरू आइरहेका छन्। खासमा के के निर्णय, के के एउटा जेनजीको मात्र निर्णय भयो या अरू पनि भयो बताइदिनु न।
त्यो पटक्कै होइन, पार्टीभित्र त्यो व्याख्या छैन। पार्टीभित्र चाहिँ सर्वसम्मत निर्णय हो र एमाले भन्दा बाहिरको कसैले आवाज उठाउनुको त्यसको कुनै अर्थ हुँदैन, किनभने एमाले पार्टीले उसको महाधिवेशन हलले उसले चाहिँ सर्वसम्मत निर्णय गरेर अगाडि बढिसकेको छ।
हजुर, जसै हिजोको विषयमा के के कुरा थपिया, एउटा जेनजीको कुरा मात्र अथवा नवयुवकको कुरा मात्र थपिया, अन्य कुराहरू पनि थपिएका छन्?
होइन, अरू त हामीले खास गरी अब नीतिगत कुरामा कहीँ केही चलाइएको छैन। त्यति नेतृत्वमा दशौं महाधिवेशनबाट जुन ढङ्गले नेतृत्व चुनिएको थियो त्यो अनुसारै गर्ने कुरामा चाहिँ हिजो महाधिवेशन हलले पारित गरेको
हजुर, त्यसो भए जुन विधान महाधिवेशनमा गरिएको निर्णयहरू थिए नि, त्यो त्रुटि भयो भन्ने यहाँहरूको सोचाइ हो?
होइन। विधान महाधिवेशनले गरेको सबै निर्णयहरू यथावत छन्, नीतिगत कुराहरू यथावत छन्, नीतिगत कुरामा कुनै छुइएको छैन। जम्मा जम्मी तपाईँको चाहिँ नेतृत्व चयनकै महाधिवेशन भएको हुनाले नेतृत्वसँग सम्बन्धित भएर अब केही खास गरी दशौं महाधिवेशनमा हामीले जुन मोडालिटीमा नेतृत्व बनाएका थियौँ त्यसैलाई कन्टिन्यू गरौँ भन्ने कुरामा हलको सहमति भएको हो।
त्यसमा ईश्वर पोखरेल जुन चाहिँ अध्यक्षको प्रतिस्पर्धा गर्दैछु भन्दै चाहिँ प्यानलमा जाँदै हुनुहुन्छ होइन, निर्वाचनमा सहभागी हुने कुरा गर्दै हुनुहुन्छ, उहाँहरूको असहमति छ भन्छन् नि।
होइन, त्यहाँ चाहिँ पारित गर्ने बेलामा असहमति देखिएन,
बैठकमा त बोल्नै दिएन त्यो पक्षलाई भन्ने कुराहरू आइरहेका छन् बाहिर।
सबै नेताहरूले बोल्नु भएको थियो,
उहाँहरूको भनाइ के थियो?
सबै नेताहरूले, किनभने अब त्यहाँ चाहिँ बोल्न चाहने नेताहरूलाई बरु तल फ्लोरबाट धेरैले बोल्ने इच्छा गर्नुभएको थियो र फ्लोरलाई चाहिँ बरु अलि कन्ट्रोल गरियो, तर माथि मञ्चमा बसेका नेताहरूले, अधिकांश नेताहरूले बोल्नु भएको हो।
उहाँहरूको भनाइ के थियो? हजुर, जो कुराहरू प्रस्ताव ल्याउनको लागि अगाडि बैठक बसिएको थियो नि, मैले बैठकको सन्दर्भमा कुरा गरेँ।
केन्द्रीय कमिटीको बैठक त तपाईँको चाहिँ अन्तिम बैठक त बस्ने चलनै हुन्छ जहाँ पनि, त्यो प्रस्तावको लागि मात्र होइन।
हजुर,
त्यो केन्द्रीय कमिटीको बैठक चाहिँ उसको कार्यकालको अन्तिम बैठक महाधिवेशनको ठ्याक्कै मुखमा बस्ने चलन हुन्छ, बस्नै पर्दछ।
अब
र त्यो बैठक भइसके पछाडि केन्द्रीय कमिटीको सदस्यहरूले नै हाम्रो चाहिँ यो धारणा छ भनेर केन्द्रीय कमिटीको सदस्यहरूले, धेरै केन्द्रीय कमिटी सदस्यहरूले त्यहाँ विचार व्यक्त गरिसके पछाडि अध्यक्ष कमिटीले त्यो निर्णयार्थ प्रस्तुत गर्नुभयो हो। त्यही बेलामा हाम्रो पनि भनाइ छ भनेर केही नेताहरूले राख्नु भएको पनि हो, तर जब अध्यक्ष कमिटीले निर्णयार्थ प्रस्तुत गर्नुभयो त्यो सर्वसम्मत पारित भयो।
यहाँ त यो संवादको लागि पनि, सहकार्यको लागि पनि अथवा यसलाई मिलाउनु पर्छ भनेर लाग्ने नेता मध्ये एउटा हुनुहुन्छ होइन, के देखिन्छ सम्भावना?
अब सम्भावना त हामीले जति बेला निर्वाचन सेड्युलहरू अन्तर्गत उम्मेदवारी फिर्ता लिने र अन्तिम नामावली प्रकाशन गर्ने मुखसम्मै पनि त्यो चाहिँ सम्भावना, सहमतिको सम्भावना कायम रहन्छ। अध्यक्षज्यूले हिजो त्यो कुरा पनि राख्नु भएको छ र अझै थप महाधिवेशन हललाई मिलाउनको लागि केही गर्नु छ भने म त्यो पनि तयार छु भनेर अध्यक्ष कमरेडले त्यही मञ्चमै सबै केन्द्रीय कमिटिको सदस्यहरूको अगाडि मञ्चमै उहाँले वरिष्ठ नेता कमरेडलाई, उपाध्यक्ष कमरेडलाई सोध्नु भएको थियो कि के छ, यदि मिलाउनु छ, मनै मिलाउनु छ भने के के गर्नु छ ल भन्नुहोस्, केही थपेर मिलाउनु छ अथवा केही घटाएर मिलाउनु छ भनेर उहाँले ती सबैको अगाडि सोध्नु पनि भएको छ। त्यसो भएको कारणले म मिल्ने दिशातर्फ जान पनि सक्छ भन्ने देख्छु।
हजुर, भन्नाले आफूले नेतृत्व नछोड्ने, अरू कुरामा के मिलाउनु पर्छ त्यो मिलाउन तयार छु भन्नु।
यो त यसमा त फेरि उहाँ केपीको मात्र कुरा भएन, हाम्रो सिङ्गो पार्टीका कार्यकर्ताहरूको हलको भावना, केन्द्रीय कमिटिको भावना र हलका महाधिवेशन प्रतिनिधिको भावना अहिले केपी ओली हो। केपी ओलीलाई अध्यक्ष बन्ने कसमा मिल्छ सबै कुरा। हाम्रो भावना हो त्यो, केपी ओलीको भावना होइन। हामी सबै त्यही चाहन्छौँ कि केपी ओलीलाई अध्यक्ष बनाउँ र त्योभन्दा मुनि के के मिलाउनु पर्ने हो मिलाउन तयार छौँ भन्ने कुरा।
तर आम नेता कार्यकर्ताको कुरा धेरै एमालेको नेताहरूको पनि कुरा के सुनिन्छ भने जो अहिलेका कमिटीमा छन् उहाँहरू नै हुने हो भने जो के हजुर,
आम होइन, आम त तपाईँको चाहिँ एमालेको नेतृत्वले आम त तपाईँको चाहिँ सर्वसम्मति निर्णय गरे त एमाले त आम त त्यही होला नि त।
तर परिवर्तनको कुरा गर्दै गर्दाखेरि हजुर,
आम भने चाहिँ एमाले सर्वसम्मति निर्णय गरेपछि आम कार्यकर्ता त्यही ठहरिन्छ र त्यसको निर्णय चाहिँ एमाले भित्र अहिले निर्णय भएको छ।
तर जेनजीको भावना अनुसार, जुन युवा पुस्ताहरूको भावना अनुसार होइन, नवयुवाको भावना अनुसार एमाले बढ्न सकेन भन्ने कुराहरू छन्। यहाँहरूलाई आरोप लाग्दै आएछ, किनभने यहाँ एउटा सामाजिक मनोभावना बुझ्ने नेता पनि हुनुहुन्छ। के बुझ्नु भएको छ? यहाँ ग्रामीण क्षेत्रमा पनि जानुहुन्छ, यही ठिक छ भनिराख्नु भएको छ।
अनि हाम्रो एउटा पार्टीको चाहिँ निर्णय गरेर हामी अगाडि बढिरहेकै छौँ। हामी पनि सङ्गठनात्मक रूपमा अब ग्रामीण भेगमा पनि छौँ, सहरी भेगमा पनि छौँ, यो सबै प्रक्रियाहरू त अगाडि बढेकै छ। तर पनि तपाईँको चाहिँ खास गरी ठिक छ, अब हामीप्रति असहमति राख्ने सम्भव हुन्छन् होइन, राजनीतिमा 100% हुँदैन। हुँदा हुँदा हामीले 23-24 धेरै ठुलो क्षति पनि बेहोरेका छौँ। यति हुँदा हुँदै पनि हामीले हाम्रो दृष्टिकोणको आधारमा पार्टी निर्माण र त्यो ढङ्गले अगाडि बढ्ने कुरामा त हामी निरन्तर अब क्रियाशीलै रहन्छौँ र सङ्गठनात्मक रूपमा देशव्यापी एउटा सङ्गठन निर्माणसहित हामी अगाडि बढेकै छौँ। त्यसैले अब हामीले पार्टीलाई पनि त्यो ढङ्गले अगाडि बढाउने कुरामा यसपटक महाधिवेशनबाट त्यही नवयुवा पुस्तालाई पार्टीभित्र सम्बोधन गर्ने गरी नै हामीले विभिन्न क्लस्टरहरूबाट निर्वाचन गर्ने विधिलाई पनि स्थापित गरेका छौँ। त्यसले म धेरै फरक पर्छ जस्तो लाग्दैन। अब हामीले हाम्रो यो महाधिवेशन पश्चात धेरै कुराहरू अगाडि बढाएर लिएर जान सक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ।
तर नेतृत्वको विकास जसरी हुनुपर्थ्यो नि, नयाँ व्यक्तिहरू चाहिँ प्रवेश गर्ने कुराहरू, चाहिँ माथिल्लो पदमा पुग्ने कुराहरू, त्यो त अलिकति रोकियो जस्तो छ नि।
यस्तो हुन्छ, पार्टी नेतृत्व भने चाहिँ अमुक एकजना व्यक्तिलाई हेरेर विकास भएन भनेर भन्न सकिँदैन। पार्टीको सिङ्गो संरचना कस्तो बन्दैछ भन्ने कुरा मुख्य हो। एमाले पार्टी चाहिँ यसको यो राष्ट्रव्यापी यो चाहिँ सबै जात, समुदाय, वर्ग, लिङ्ग, क्षेत्र होइन, अब सबै पुस्ता सबै समेट्ने पार्टी र एउटा राष्ट्रव्यापी पार्टीको रूपमा यो विकास भएको छ। यसको फर्स्ट मेन फलानुले नेतृत्व गरेको कारणले यहाँतिर केही पनि छैन भन्ने हिसाबले त व्याख्या गर्न मिलेन होइन। हामी त त्यो पार्टीलाई त्यो संरचना त्यसरी बनाएका छौँ र त्यही संरचना अनुसार विकास गर्दैछौँ। त्यसैले यो अहिले चाहिँ खास गरी अब एमाले पार्टीभित्र कस्तो निर्णय हुन्छ भन्ने कुरा उसले गर्ने हो। त्यो निर्णयमा अब चित्त नबुझ्न सक्छ कतिपय साथीहरूलाई, चित्त नबुझ्ने पंक्ति त एमालेमा रहँदैन नि। होइन, अर्को पार्टी बनाउन छुट छँदैछ, अर्को पार्टी बनाउन छुट छ, अर्को पार्टीमा कार्यकर्ता जनतालाई सङ्गठित गर्न पनि छुट छ। तर उसको संरचनाभित्र उसले के गर्दैछ भन्दाखेरि हाम्रो दाबी के हो भने हामी यस पार्टीलाई सबै पुस्ताको पार्टी, सबै जात, भाषा, धर्म, समुदायको पार्टी, हामी यो ढङ्गले चाहिँ हामीले विकास पनि गरेका छौँ। हाम्रो संरचना यस्तो छ।
भन्नाले अर्को पार्टी बनाउने छुट छ भनिरहँदाखेरि यहाँले जो इतर पक्ष त अर्को पक्ष छ नि, उहाँलाई इङ्गित गर्न खोज्नु भएको हो।
ए होइन, यो त एमाले भित्र अहिले नीतिगत भिन्नता छैन र एमाले फेरि इतर हुँदै फेरि अरू ढङ्गमा जाने खालको स्थिति एमालेमा बन्दैन। एमाले यो निर्वाचन अर्थात् यो महाधिवेशन पश्चात पनि सबै एकताबद्ध भएर अगाडि बढ्छन् र एमालेबाट कोही छुटिने वा फुटिने कुनै सम्भावना छैन।
यहाँले यो भन्दै गर्दाखेरि कम्युनिस्ट पार्टीको महाधिवेशनहरू नीति केन्द्रित हुनु पर्थ्यो, तर पछिल्लो समय नेतृत्व केन्द्रित भयो भन्ने आरोप पनि लाग्दै आएको छ नि। नेतृत्वलाई बढी प्राथमिकता दिया हो।
अब हो, कहिलेकाहीँ नेतृत्वको व्यवस्थापनमा समस्या भएर पार्टीहरूका नेताहरू अलग हुने अनि अलग भए पछाडि सिद्धान्तको लेपन लगाउने रोग चाहिँ कम्युनिस्ट पार्टीहरूमा छ।
तर पनि अब हामीले यसलाई नेकपा एमाले खास गरी हामीले जनताको बहुदलीय जनवाद र पार्टी अध्यक्ष केपी ओलीकै अगुवाईमा जुन पार्टीको लोकतान्त्रिकरणको एउटा चाहिँ विधि सिद्धान्तलाई अङ्गीकार गरे पछाडि हामीले यो कुरालाई धेरै हदसम्म मिनिमाइज गरेका छौँ र भविष्यमा पनि अब एमालेबाट कोही साथीहरू अलग हुने स्थिति चाहिँ अब बन्दैन भन्ने हाम्रो विश्वास।
हजुर, यहाँ लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो, एउटा कानुन व्यवसायीको रूपमा पनि यहाँले काम गरिराख्नु भएको छ होइन, एउटा यो क्षेत्रको जानकार पनि हुनुहुन्छ। खास गरेर कम्युनिस्ट पार्टी जुन बहुपदीय सिस्टममा गयो नि, यहाँको मात्र होइन अरू पार्टीको कुरा पनि जोड्न खोजे, कम्युनिस्ट जब बहुपदीय प्रणालीमा गए त्यसपछि अलिकता पदीय लोलुपता बढेको भन्दाखेरि कतिको सान्दर्भिक हुन्छ कम्युनिस्ट पार्टीहरूमा, कम्युनिस्ट नेतृत्वमा?
अब कतिपय विश्वका अरू कम्युनिस्ट पार्टीहरू सिंगल महासचिवको उसमा पनि चलेकै छ, त्यो ढङ्गले पनि चलेकै देखिन्छ।
हजुर,
तर अब बहुपदीय सिस्टमबाट गए पछाडि चाहिँ बरु अलिक म्यानेज चाहिँ भएको छ र विगतमा एक्लै पद हुँदाखेरि जुन पार्टीभित्र बढी विग्रह द्वन्द्व हुने स्थिति थियो, अहिले बहुपदीय प्रणाली फेरि पार्टीभित्र कम्युनिस्ट पार्टीभित्र बहुपदीय प्रणालीमा जानुपर्छ भनेर त्यसको अगुवाई गर्ने नै अब कमरेड केपी ओली नै हो, उहाँले नै त्यसको अगुवाई गर्नुभयो र अन्तमा हामीले त्यसलाई लागू पनि गर्यौँ। त्यस पछाडि अलिक बढी फिग्रिने खालको स्थिति, पार्टीभित्र अलिक बढी विग्रह हुने भन्दा पनि सबैलाई समेटेर जाने खालको स्थिति चाहिँ त्यसपछि बन्दै आएको हो। र अब मलाई लाग्छ एमाले भित्र धेरै साथीहरू पार्टीभित्र अब व्यवस्थापनको कमीको कारणले पार्टी नैबाट अलग हुने खालको स्थिति चाहिँ अब एमालेमा अन्त्य हुन्छ।
तर जुन जेनजी आन्दोलन भयो, नवयुवाहरूको आन्दोलन भयो, त्यसको मुख्य केन्द्रबिन्दु भनेका चाहिँ ठूला दलहरू, त्यति बेलाका सरकार बनेका दलहरू, उहाँका नेतृत्वहरू देखिए होइन, किनभने त्यो उहाँका पार्टी कार्यालयहरू देखिए। अब यो जुन किसिमको महाधिवेशन छ त्यसमा त्यो विषयमा पनि छलफल हुनु पर्थ्यो, कतै हामीप्रति जनता असन्तुष्ट छन् कि भन्ने कुराहरूको विषयमा पनि छलफल हुनु पर्थ्यो, त्यो विषय यहाँले गौण राख्नुभयो।
होइन, हामीले त्यो व्यापक छलफलै गरेर अगाडि बढेका हौँ।
हजुर
त्यही अगाडि बढेको कारणले नवयुवा पुस्ताहरूलाई पार्टीभित्र स्पेस चाहिन्छ र उनीहरूले पनि प्रतिस्पर्धा गर्ने स्थान छ भन्ने कुराकै लागि पनि हामीले महाधिवेशन प्रतिनिधि छनौटदेखि नै त्यो कुरालाई सम्बोधन गर्दै आएका हौँ। अब सम्बोधन गर्ने भने पार्टी संरचनाभित्र, पार्टीभित्र उनीहरूको प्रवेश होइन, पार्टीभित्र उनीहरूले प्रतिस्पर्धा गर्ने वातावरण यो तयार गर्ने होला। अब चाहिँ 23-24 गते जे विद्रोह भयो त्यो विद्रोहलाई हामी जिन्दाबाद भन्ने चाहिँ हामी त्यो मोडमा छैनौँ, त्यो गर्दैनौँ।
हजुर,
24 गतेको विध्वंसको त हामी विरोधै गर्छौँ, तर 23 गतेको अपराह्नसम्मको माग र उहाँहरूको आन्दोलनप्रति हाम्रो समर्थन हो।
आगामी फागुन 21 गते जुन निर्वाचन घोषणा गरिएको छ नि, यहाँहरू पनि दल दर्ता गराइसक्नु भएको छ, यो विषयमा महाधिवेशनले के म्यान्डेट दिएको छ यहाँलाई?
हजुर, हामीले चाहिँ अहिले हामी कानुनी लडाईँमा, संसद पुनर्स्थापनाको कानुनी लडाईँमा छौँ र संसद पुनर्स्थापना भए पछाडि एउटा सर्वपक्षीय सरकारको हामी परिकल्पना गरिरहेका छौँ र त्यो सरकारको नेतृत्व अब कोही एउटा सर्वमान्य कोही व्यक्तित्व पायो भने पायो, पाएन भने नि अहिले वर्तमान नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजीको अगुवाईमा पनि हुन सक्छ र त्यसरी एउटा सरकार गठन भइसके पछाडि त्यसमा वास्तविक जेनजीहरूको सहभागिता हुनेछ र संविधानमा केही संशोधन गरेर पार्लियामेन्टमा जेनजीहरूको सहभागिताको पनि हामी परिकल्पना गरिरहेका छौँ र त्यही सरकारले अनि निर्वाचन गर्छ र त्यो निर्वाचन चाहिँ जहिले भए पनि त्यो निर्वाचनमा हामी भाग लिने कुरालाई हामीले चाहिँ अब त्यसरी रोडम्याप बनाएका छौँ। अब कानुनी लडाईँमा के हुन्छ त्यस पछाडि त्यो अदालतको फैसला पछाडि अदालतको फैसला कस्तो आउँछ त्यसको आधारमा हामी हाम्रो कार्यक्रमहरू तय हुन्छ।
अदालतको फैसला प्रतिकूल भयो भने के गर्ने भन्ने विषयमा यहाँहरू बोल्नु भएको छैन?
त्यस्तो अहिले चाहिँ हामी सबै प्रकृति हेर्दाखेरि यो सरकारले अब फागुन 21 निर्वाचन गर्ने वातावरण र त्यो सम्भावना देखिरहेको छैन। अब कसले सिफारिस गर्छ, मन्त्री नियुक्ति गरेको देखिन्छ होइन, तिनको हैसियत के हो के पनि थाहा छैन। तर यो ढङ्गले जुन ढङ्गले सरकार अगाडि बढेको छ उसले फागुन 21 निर्वाचन गर्ने त कुनै सम्भावना देखिँदैन। तर पनि निर्वाचनको विकल्प छैन, निर्वाचन हुनैपर्छ र यदि अदालतको फैसला संसद पुनर्स्थापनातर्फ आएन भने के गर्ने भन्ने कुराको सन्दर्भमा हामी त्यसपछि नै निर्णय गर्छौँ।
हजुर, एमालेमा महाधिवेशनमा जो हार्ने पक्ष हो नि अथवा पराजित हुने पक्ष हो, ब्यानर बनाएर लड्दै गर्दाखेरि त्यो पक्ष पार्टीमा बस्न सक्ने वातावरण हुँदैन, किनभने इतिहासले पनि त्यो देखाइरहेको छ। अब यदि कुनै पक्ष हार्यो भने अथवा पराजित भयो भने बस्न सक्छ कि सक्दैन, त्यो वातावरण के बनाउनु भएको छ यहाँले?
एकदमै, किनभने यो त पार्टीको आन्तरिक कुरामा जब नीतिगत कुराहरूमा फरक नभए पछाडि प्रतिस्पर्धा अनिवार्य छ, हुन्छ र राजनीतिमा फेरि सर्वसम्मत पनि हुँदैन, होइन? सर्वसम्मत कहीँ हुँदैन। सर्वसम्मत गराइयो भने पनि कसैले मानिदिएको कारणले हुने न हो, होइन? मनले त माने हुँदैन, तर अहिलेलाई ठिकै छ भनिदिएको कारणले हुन्छ। यदि त्यसो होइन भने विधि हो र विधिबाट टुङ्ग्याउने बाहेक अर्को विकल्प हुँदैन। त्यसैले अब सबै कुराहरूमा क्लियर छ, पार्टी हो, पार्टीको दृष्टिकोण क्लियर छ, सबै क्लियर भए पछाडि निर्वाचनमा पार्टीभित्र हुने निर्वाचनमा होइन विधिमा पराजित हुन साथ पार्टीबाट अलगै हुनुपर्ने जुन रोग होइन केही केही नेताहरूमा विगतमा देखियो, नदेखिएको होइन। तर मैले अघि नै भने कि नेकपा एमालेमा अब यो रोग बाँकी रहँदैन। एमाले चाहिँ यस्तो लोकतान्त्रिक विधिबाट पटक पटक गुज्रेका छौँ, आएका छौँ र निर्वाचन जस्तो परिणाम आउँछ त्यो परिणामलाई स्वीकारेर, निर्वाचन भनेकै दुईटा मात्रै बाटो, एउटा परिणाम पोजिटिभ आए बस्ने, अर्को परिणाम चाहिँ नेगेटिभ आए पनि बस्ने, परिणामलाई स्वीकार्ने हो नि, त्यसको लागि जाने होला नि त निर्वाचनमा। हार भए पनि जित भए नि दुईटा बाहेक अर्को हुँदैन, कि हार हुन्छ कि जित हुन्छ भने पछाडि त परिणामलाई स्वीकारेर पार्टीमा बस्ने बाहेक अर्को विकल्प हुँदैन र यसकै कारणले एमाले भित्र कुनै विग्रह अब हुँदैन।
तर हिजोका नेताहरूको, अमुक नेताहरूको नाम लिएर त्यसको हालत होला है भन्ने किसिमका यस्ता किसिमका दृष्टान्तहरू पनि सुनिन्छन्, होइन, कुराहरू आइरहेका छन्।
भने यसो त सचेत गराउने कुरा हो कि अब यसो नगरौँ, यसो हुन सक्छ, हिजो विगतको चाहिँ रोग यस्तो थियो, त्यसो हुँदाखेरि फेरि पनि यस्तो स्थिति चाहिँ नबनोस् भन्ने कुरामा सचेत गराउने कुरा त कार्यकर्ताले पनि गर्छन्, कहिलेकाहीँ नेतृत्वले पनि गर्छ।
त्यसो भए प्यानल बनाइसक्नु भयो यहाँहरूले?
अहिले नै त्यस्तो स्पष्ट खाका भइसकेको छैन। अहिले बिहान कुरा गर्दै गर्दा सकेसम्म हामी सहमतिको प्रयत्न फेरि पनि जारी छ।
सहमतिको सम्भावना कस्तो हुन्छ, कस्तो खाका हुन्छ, केही प्रस्तुत गर्नुभएको छ यहाँहरूले?
प्रष्ट छ खाका, केपी ओलीलाई अध्यक्ष मानेर अरू तल मिलाएर जाने।
अरू मिलाउँदै गर्दाखेरि त्यहाँ पनि त होला नि, वरिष्ठ उपाध्यक्ष यहाँहरूले राख्नु भएको छैन।
ठिक छ, विभिन्न जिम्मेवारीहरूमा नेता नेतृत्वलाई व्यवस्थापन गर्ने कुरा हुन्छ।
यदि सहमति भयो भने फेरि पदहरू बढाउन तयार हुनुहुन्छ यहाँहरू?
अध्यक्ष कमिटीले हिजो केन्द्रीय कमिटिको बैठकमा त्यहाँ अघि कार्यकर्ता केन्द्रीय कमिटिको सदस्यहरूकै अगाडि उहाँले त्यहाँ वरिष्ठ उपाध्यक्षज्यूलाई त्यही मञ्चमै सोध्नुभयो कि के हो त, मन मिलाउनको लागि के के गर्नुपर्ने हो, होइन, म त्यो हलमा राखिदिन्छु, होइन, मिलाउँछु भनेर उहाँले त्यहाँ राख्नु भएको छ। त्यसको मतलब त्यो प्रक्रिया जारी छ।
अब नेतालाई व्यवस्थापन गर्ने नाउँमा विधान नै आफू अनुकूल व्याख्या गर्दाखेरि भोलिको पार्टीको भविष्यका कुराहरू पनि हेर्नुपर्ने हुन्छ।
ठिक छ, यो प्रति चिन्ता जाहेर हुनु स्वाभाविक हो, तर पार्टी नेकपा एमालेलाई यसै गरेर हामीले यो ठाउँसम्म मुलुकको एउटा सर्वाधिक लोकप्रिय पार्टीको रूपमा विकास गरेकै हौँ, होइन। यहाँभित्र हामीले नचाहिँदो केही गरेका छैनौँ। कहिलेकाहीँ ठिक छ, व्यवस्थापनमा केही त्रुटि रहेर पार्टी नै अलग हुने भन्दा सिङ्गो कार्यकर्ता पङ्क्ति, त्यसका चाहिँ महाधिवेशन प्रतिनिधि पङ्क्तिले होइन बरु व्यवस्थापन गरेर यदि पार्टी एकताबद्ध बन्छ भने व्यवस्थापन गरौँ त भन्ने कुरामा प्रतिनिधिहरू पनि उभिन्छन्। त्यसैले यस्तो कुरालाई निरपेक्ष ढङ्गले हेर्न मिल्दैन। राजनीति जहिले पनि सापेक्षतामा मात्रै व्याख्या हुन्छ।
यहाँहरूले ईश्वर पोखरेल लगायतको जो टिम छ नि, अर्को टिम, उहाँले चाहिँ हामी मिलाएर लग्छौँ भनेर राख्नु भएको छ। त्यति यदि यहाँहरू अथवा केपी शर्मा ओली पराजित भयो भने उहाँलाई स्वीकारेर जान सक्ने स्थिति बन्छ?
यो चाहिँ परिकल्पनाभन्दा बाहिरको कुरा हो, यो सम्भावनै छैन।
निर्वाचनमा त जे पनि हुन सक्छ नि।
होइन, अब हामी सिँगै हिजो नै देखिसकियो नि कि हो, उहाँहरूले आफ्नो अभिव्यक्ति राख्ने क्रममा केही असहमतिको त राख्नुभयो, तर त्यो असहमति उहाँहरूले अब असहमतिलाई दर्जै गरेर फरक मत त गर्नु भएन, तर प्रस्तुत भएपछि त सबैले ताली बजाए नि त।
हजुर,
स्थिति यस्तो छ। म अब पहिला म कमसेकम 75 to 25 को रेसियोमा हुन सक्छ जस्तो लाग्थ्यो, तर हिजोको सबै माहौल हेर्दाखेरि अब 10% पनि उक्लिन गाह्रो हुन्छ जस्तो देख्छु।
तर होइन, यहाँहरूले यो दावी गरिराख्नु भएको छ किनभने यहाँ एउटा प्यानलबाट हुनुहुन्छ होइन, अर्को प्यानलको पनि होला।
त्यसैले केपी ओलीले
मैले जोड्नु खोजेको यसै केपी शर्मा ओलीले जित्नुभयो भने ईश्वर पोखरेलले अथवा त्यो प्यानलले चाहिँ हामी मिलाएर लैजान्छौँ, स्वीकार्नुपर्छ भन्ने किसिमको कुरा गरिरहँदाखेरि निर्वाचन हो, परिणाम जे पनि हुन सक्छ होइन। किनभने जेनजी आन्दोलन यति उग्र होला भन्ने कसैले सोचेको थिएन, यस्तो व्यवस्था यति चाहिँ परिवर्तनले गर्ला भनेर सोचेको थिएन।
हो
निर्वाचन जे पनि हुन सक्छ नि त। यदि केपी ओली पक्ष अथवा यहाँहरू पराजित हुनुभयो भने जित्ने पक्षलाई स्वीकारेर जान सक्नुहुन्छ या अलग बस्नुहुन्छ
होइन, त्यो त होइन, जित्ने पक्षलाई त स्वीकारिहालिन्छ नि, त्यो त पार्टीको नियमै हो, यो त पार्टीको आन्तरिक जीवनमा लागू हुने कुरै हो। तर अहिले हामी चाहिँ सबै हलको भावना, केन्द्रीय कमिटीको भावना हेर्दाखेरि त्यो परिकल्पना होइन केपी ओलीले हार्नुभयो भने भन्ने तर्फको व्याख्या नै हामीले त्योतर्फ सोचेकै छैनौँ र त्यो सम्भावनै छैन।
भनेर आफ्नै पक्षमा हुन्छ भन्नेमा यहाँहरू ढुक्क हुनुहुन्छ।
एकदम त्यो त सत्य कुरा हो कि अहिलेको सबै हर हिसाबले हेर्दाखेरि यो मुलुकको राष्ट्रिय राजनीति, देशको एउटा सक्षम नेता र अब यो सबै परिस्थितिको बारेमा आकलन गरेर नेतृत्व गर्न सक्ने, मुलुकको चाहिँ ठुल्ठुला पूर्वाधारको एउटा चाहिँ लिडिङ गर्न सक्ने, भविष्य यो मुलुकलाई कहाँतर्फ लिएर जाने हो, कतिसम्म लिएर जान सकिन्छ भन्ने कुराको एउटा खाका तयार गर्न सक्ने एउटा सक्षम व्यक्तित्वको रूपमा हामीले बुझेका छौँ। जसको कारणले गर्दाखेरि उहाँ चाहिँ एमालेलाई मात्र चाहेर होइन, यो सिँगै मुलुकलाई चाहेर पनि अगाडि बढाउनुपर्छ भन्ने हाम्रो कुरा हो। र फेरि पार्टी के हुन्छ भने एउटा पार्टी बलियो भयो भने त्यसको नेतृत्व बलियो बनाउनु पर्छ।
यहाँले सक्षम नेता भन्दै गर्दाखेरि, सक्षम नेतृत्व भन्दै गर्दाखेरि अहिले एमालेलाई पनि प्रश्न उठ्ने गरेको छ, किनभने यहाँहरूको सदस्य संख्या त घट्यो नि होइन?
हाम्रो सदस्य संख्या चाहिँ कस्तो भयो भने तपाईँहरूले एउटा तथ्याङ्क चाहिँ जहाँ जहाँ निर्वाचन भयो, निर्वाचन भएको ठाउँको मतलाई हेरेर मात्रै हिसाब गर्नुभयो।
हजुर,
हामीले अधिकांश ठाउँमा सर्वसम्मत गरेका छौँ। त्यसैले त्यो निर्वाचन भएको ठाउँको मतलाई जोडेर अनि त्यस पछाडि चाहिँ घट्यो भनेर एउटा न्यारेसन बनाइएको छ। त्यो पटक्कै होइन कि हाम्रो अहिले 6 लाख प्लस सदस्य छन् र ती सदस्य सबै एमालेमै कायम छन् र ती कतै एमाले छोडेर हामी बाहिर गयौँ भनेर भनेका छैनन्, एमालेमै छन्। त्यसो भएको हुनाले हो मतदानमा मतदान भएका केही ठाउँहरूको चाहिँ संख्यालाई जोडेर अनि अलिक घट्यो कि भन्ने हिसाबले अब त्यो बनाइएको छ, एउटा ट्रोल बनाइएको छ, न्यारेसन बनाइएको छ। तर हाम्रा अधिकांश ठाउँमा सर्वसम्मत भएको छ र त्यसैले हेर्दाखेरि हाम्रो सदस्यता घट्यो भनेर बनाइएको जुन ऊ हो न्यारेसन, त्यो चाहिँ गलत हो।
हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। आज महाधिवेशन अन्तर्गत उम्मेदवारी दर्ता पनि हुँदैछ, यहाँ पनि उम्मेद्वार हो?
एकदम। अब मैले फेरि के भन्छु भने म आफ्नो हिसाबले मुलुकको अहिलेको एमालेको चाहिँ समृद्ध नेपाल सुखी नेपाली सम्बन्धी जुन अवधारणा छ, त्यो अवधारणामा समृद्ध नेपाल बनाउन सक्ने केही खाकाहरू मसँग पनि छन्। त्यसो हुँदा पार्टीको कार्यकारी भूमिकामा रहेर त्यो भूमिका निर्वाह गर्न सक्छु भन्ने मेरो चाहिँ आफ्नो विश्वास हो, जसको कारणले गर्दा मैले पनि अब पदाधिकारी तहमै आफ्नो उम्मेदवारी होस् भन्ने चाहना राखेको छु। त्यसो हुँदा फेरि पनि नेतृत्व कार्यकर्ताले के भन्छ त्यसको आधारमा अगाडि बढ्ने भएको हुनाले यही हुनुपर्छ भन्ने एकदमै कडी कडाउ अडान चाहिँ हुँदैन।
हजुर, हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं नेकपा एमालेको 11औं महाधिवेशनको सन्दर्भमा केन्द्रित रहेर नेकपा एमालेका नेता स्थायी कमिटी सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङसँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र रमा वाग्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।
एनबीएल सर्वसुलभ आवास कर्जा।
अब बन्छ सबैको सपनाको घर, किनकि हामीसँग छ सर्वाधिक न्यून ब्याज।